त्यो हिन्दू विश्वविद्यालयको भूमि पूजनको लागि भारतका सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदी बिर्तामोड आउनुहुँदैछ। अब 20 लाख भन्दा मुनिको ऋण मिना, 20 लाख भन्दा माथिको व्यापारीहरूको ऋण 25 वर्षलाई तिर्ने वातावरण बनाउनु पर्छ। मैले कम्बोडियाको फाइल खोल्दै गर्दा, कम्बोडियाको मात्रै अहिले एउटा फाइल खोलेको छु, मैले 17वटा फाइल खोल्न बाँकी छ। मसँग यही फाइल छ, मसँग यही फाइल छ। अघि महाकालीको कुरो गर्नुभयो नि, यो महाकालीको फाइल मसँग छ। कसले कति कति पैसा बुझेको छ। यो खोलेको दिन के हुन्छ? फेरि पक्रिन्छ, अरू कुरा केही गर्दैन। म भाग्दिनँ। यो सदनका सांसदहरूलाई तिमीहरू भात खान्छौ भने दुर्गा प्रसाईसँग कन्ट्याक्ट गरेर फाइल माग। हरेक सांसदको हातमा यो फाइल हुनुपर्छ। यो सदन खुलेपछि यो कुरा उठ्नपर्छ, यो कुरा उठ्नपर्छ। अस्ति मेरो सिओहरूको मिटिङमा मैले भने, हिजो के फलेको थियो र 18% पुर्यायो, आज के फलेको छैन र 7%मा ल्यायो? मेरो प्रश्न त्यहाँ हो। छैन। मैले यो अभियान सुरु किन गरेको म तपाईँहरूलाई भन्छु। तिनटी चेलीले जलथलमा, त्यो तल केराबारीमा एउटै रुखको हाँगोमा एकैचोटि झुन्डिएर आत्महत्या गरे। 18-20 वर्षका चेलीहरूले लघुवित्त र सहकारीको कारणले। कति पैसाको कारणले भन्दा एउटाले 15,000, एउटाले 40,000 र एकजनाले 65,000 पैसा तिर्न नसक्दा कम्युनिस्टहरूले चलाएको देशमा एउटा गरिबले झुन्डिएर मर्नु पर्यो। मेरो प्रश्न त्यहाँ हो, मेरो प्रश्न त्यहाँ हो। प्रेम आचार्य जस्तो 36 वर्षको भाइले शरीरमा पेट्रोल खनाएर संसद भवन अगाडि आत्मदाह गर्यो। के गरी खाउँछु, गरी खान्छु, मलाई ब्याङ्कले पेल्यो बाबा, मलाई गरी खान्छु भन्दाखेरि त्यो शरीरमा पेट्रोल खनाएर आत्मदाह गर्यो। यो सब कुरा लगेर मैले चाहिँ नि अहिलेका प्रधानमन्त्री खड्गप्रसाद ओलीलाई लगेर भन्दाखेरि ऊ खालि पब्जी हेरेर बस्दा रहेछन्, कुरै सुन्दै नसुन्ने। हेर्नुहोस् गजबको कुरा। हजुरबुवा, म केन्द्रीय सदस्य थिएँ त्यतिखेर एमाले। हजुरबुवा तिनजना चेलीले यसरी लघुवित्त र सहकारीको कारणले झुन्डिएर मरे भन्यो। यसो हेरिरहेको छन् हजुरबु, के रहेछ भनेको पब्जी खेल्दा रहेछ। हेर्नु गजबको कुरो, तपाईँहरूले सुन्नुपर्छ। म पटक पटक तपाईँहरूलाई सुनाउन आउँदिनँ, मलाई मेरैले पुग्छ। म तपाईँहरूले दया माया गरेर पनि मलाई केही हुँदैन। मैले अघि भनिसकेँ, 2 नम्बर क्षेत्र मेरो ठाउँ हो। मैले उठ्दाखेरि मैले भोट माग्न जानु पर्दैन, त्यो कुरा पनि उहाँलाई थाहा छ। तर म यो ठाउँमा उठ्दिनँ, म उठ्दिनँ, तपाईँहरूले मलाई भोट दिनु पर्दैन। बुझ्नुभयो तपाईँहरूले? म त एउटा जोगी हो, लुगा नलगाएको जोगी, सबै कुरा त्यागिसकेँ मैले। त्यसले गर्दाखेरि तपाईँहरूले सुन्नुपर्छ, आज राम्रोसँगले सुन्नुहोस्, बुझ्नुहोस्। त्यस पछाडि मैले यो अभियान सुरु गर्नुभन्दा अगाडि मैले केपी ओलीलाई पटक पटक भने, प्रचण्डलाई पटक पटक भने, यस्तो छ देशको स्थिति। म एउटा बिजनेसम्यान भएको कारणले गर्दाखेरि म भिक्टिम थिएँ राज्यबाट। मलाई राज्यले एफिलिएसन एलओआई दियो, तिमी मेडिकल कलेज बिर्तामोडमा बनाऊ भनेर। मलाई 13 वर्षसम्म भिक्टिम बनाएर म रोरै यो सडकमा हिँड्दाखेरि यो बिर्तामोडको कोही मान्छेले पनि मलाई साथ दिएन। आज यो बिर्तामोडवासीलाई म के भन्छु भने, मैले अभियान सुरु गर्दा 18% ब्याज थियो, आज 7%मा ल्याइदिएको छु। त्यो नाफा कसलाई भयो? कसलाई भयो? तिमीहरू यहाँ बिर्तामोडको नि अघि भन्दै हुनुहुन्थ्यो नि, हाम्रो राँगाले साँगा हेरे जस्तो नि, राँगाले पापा हेरेर आकाशतिर फर्के जस्तो तपाईँहरूको लागि ल्याइदिएको छ, मेरो लागि ल्याइदिएको होइन। मैले तपाईँहरू बिर्तामोडका मान्छे, दुर्गा प्रसाईको लिलाम हुन्छ, यो हुन्छ, मेरो केही लिलाम हुँदैन। सालको अहिले पनि यहाँ भन्छु, 50 करोड रुपियाँ पैसा क्यास कमाउने मान्छे हो म अहिले पनि। तर म बिजनेसम्यान होइन, म व्यापारी होइन, म बिजनेसम्यान व्यापारी होइन, म उद्योगपति होइन, तर 5000 मान्छेलाई रोजगारी दिने मान्छे हो। कुरा बुझ्नुभयो? अघि भन्दै हुनुहुन्थ्यो नि यहाँ तपाईँहरू व्यापारी हो भने के को व्यापारी तपाईँहरू? तपाईँहरूमाथि त नेता र मारवाडीले व्यापार गरेको छ। तपाईँहरू उनीहरूको सामान बेच्ने गोठालो हो, गोठालो। तपाईँहरू के को मालिक हो? के को मालिक हो?
चार आना मागेको पनि छैन, यिनीहरूसँग मलाई भोट पनि माग्नु छैन। म त बिर्तामोडका मान्छेलाई के भन्छु भने म मऱ्यो भने मलामी पनि नआऊ, मलामी पनि नआऊ। किनभने यो बिर्तामोडका मान्छेहरू, यो मान्छेहरू अहिले पनि भन्छु, मरे जिउँदो लास जस्तो भएर हिँडेको छ। बाबा उठ न उठ, उठ न उठ, उठ न उठ, संसार उठ्यो। जुम्लाका मान्छे उठे, कैलालीका मान्छे उठे, कञ्चनपुरका मान्छे उठे, लुम्बिनीका मान्छे उठे, रौतहटका मान्छे उठे, उठे सबै। तर यहाँका मान्छे अहिले पनि सुतिरहेछन्, सुतिरहेछन्। म एउटा कुरा के भन्छु भने यो एमालेको गढ होइन, अब एमाले नै छैन, के को गढ, के को गढ? मैले पनि चान्चुने तरिकाले मैले लडेको होइन। मैले भने नि, मलाई तिमीले थुन्नै सक्दैनौ, कति दिन थुन्छौ, म भाग्दै भाग्दिनँ। मैले कम्बोडियाको फाइल खोल्दै गर्दा, कम्बोडियाको मात्रै अहिले एउटा फाइल खोलेको छु, मैले 17वटा फाइल खोल्न बाँकी छ। मसँग यही फाइल छ, मसँग यही फाइल छ। अघि महाकालीको कुरो गर्नुभयो नि, यो महाकालीको फाइल मसँग छ। कसले कति कति पैसा बुझेको छ। यो खोलेको दिन के हुन्छ? फेरि पक्रिन्छ, अरू कुरा केही गर्दैन। म भाग्दिनँ। यो सदनका सांसदहरूलाई तिमीहरू भात खान्छौ भने दुर्गा प्रसाईसँग कन्ट्याक्ट गरेर फाइल माग। हरेक सांसदको हातमा यो फाइल हुनुपर्छ। यो सदन खुलेपछि यो कुरा उठ्नपर्छ, यो कुरा उठ्नपर्छ। मैले चान्चुने कुरा गरिरहेको छैन।